अर्को टपिक रहेको छ ज्योतिष विज्ञानमा तिथिको ज्ञान। ज्योतिष विज्ञानमा चन्द्रमाको एक कलाको एक तिथि मानिन्छ। तिथिको गणना शुक्ल पक्षको प्रतिपदादेखि आरम्भ हुन्छ, पूर्णिमासम्म गरी 15 दिनको हुन्छ। त्यसैगरी अमावस्याको प्रतिपदादेखि औँसीसम्म 15 दिन कृष्ण पक्षको हुन्छ। यस प्रकार एक महिनामा दुई पक्ष हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष। 15 तिथि शुक्ल पक्षको, 15 तिथि कृष्ण पक्ष गरी 30वटा तिथि हुन्छ। उक्त दुवै पक्षमा पूर्णिमा र अमावस्या बाहेक सबै एकै नामबाट नामकरण गरिएको छ। चतुर्दशी पछि शुक्ल पक्षको पूर्णिमा र कृष्ण पक्षको 30औं तिथि अमावस्या अथवा औँसी भनिन्छ। यसमा एउटा कुरा अत्यन्त ध्यान दिनुपर्दछ कि औँसीको दिन चन्द्रमा बिल्कुल देखिँदैन भने पूर्णिमाको दिन पुरा आकारको चन्द्रमा देखिन्छ। अर्को टपिक रहेको छ तिथिको स्वामी। तिथिको शुभ र अशुभ विचार गर्दा तिनको स्वामीको सम्बन्धको बारेमा पनि विचार गर्नुपर्छ। जुन तिथिको स्वामीको जस्तो स्वभाव हुन्छ तिथि पनि त्यही स्वभावको हुन्छ। प्रतिपदा तिथिको स्वामी अग्नि हुन्छ भने द्वितीय तिथिको स्वामी ब्रह्मा, तृतीया गौरी, चतुर्थी तिथिको स्वामी गणेश, पञ्चमी तिथिको स्वामी शेषनाग, षष्ठी तिथिको स्वामी कार्तिकेयन, सप्तमी तिथिको स्वामी सूर्य, अष्टमी तिथिको स्वामी शिव, नवमी तिथिको स्वामी दुर्गा, दशमीको यम, एकादशीको विश्वदेवा, द्वादशीको विष्णु, त्रयोदशीको कामदेव, चतुर्दशीको शिव, पूर्णमासी अथवा पूर्णिमाको चन्द्रमा र अमावस्याको पितर अथवा पितृ हुन्छ।